धेरै धेरै स्वागत छ तपाईहरुलाई। अहिले यतिखेर मेरो फ्रेममा हुनुहुन्छ धरान 10 नारायणपथका स्थानीयवासी, स्वागत छ तपाईलाई।
हजुर नमस्कार, मै नारायण पदवासी हुँ। म रामबहादुर गुरुङ। म चाहिँ अब के भन्नु चाहन्छु भने अब हिजो चाहिँ जो अब म एक किसिमले टिएलओको सदस्य पनि हुँ। हिजो टिएलओको अध्यक्षज्यूले यो हामीले खाजाहरू यसो यहाँ श्रमदातालाई दिँदाखेरि हामीले कुरा पनि पत्रकारज्यूहरूसँग राखेको छु। उहाँले सबै कुरा भनिसक्नु भएको छ। उहाँ अध्यक्षज्यूले टिएलओको अध्यक्षज्यूले के भन्नुभयो भने हामीलाई यहाँनिर के अरे मेयर साहबलाई नै यहाँनिर रिक्वेस्ट गर्ने, मेयर साहबले नै छिट्टो बनाउने हुने रहेछ। हाम्रो अध्यक्षज्यूले चाहिँ अब ठेक्का दिएर कहिले हो कहिले हो, अब सल्लाह गर्दा गर्दै नौ गाउँ बगायो भनेर माझीले भनेको जस्तो हाम्रो सल्लाह गर्दा गर्दै बगाउने भयो, अब बर्खा लाग्यो। अनि यस कारणले हामी अब यहाँ टोलवासी सबैजना भएर अब मेयर साहबलाई नै रिक्वेस्ट गर्नुपर्छ सबैले है भनेर हिजो भन्नुभएको छ टिएलओको।
खास के चाहिँ रिक्वेस्ट गर्नुहुन्छ?
हामी चाहिँ यो छिट्टो होस्, राम्रो होस्, बलियो होस् भन्नको लागि हजुर।
के यो अहिले बनाउँदै गरेको ड्रेन चाहिँ
तलैसम्म तल यो नारायण चोकसम्म अब हाम्रो टुक्रे बाटो छ, नारायण चोकसम्म यस्तै लगिदियो भने हामीलाई एकदम खुसी।
तलैसम्म पुगोस् भन्दै हुनुहुन्छ?
अनि हाम्रो मेयर साहबलाई चाहिँ जो अब म एउटा कुरा भनिहालौँ, हाम्रो मेयर साहब अरूहरूलाई चाहिँ त्यो दुःख नलागोस्, घच्चा नलागोस्। मेयर साहबलाई चाहिँ के भन्छ भन्छ विरोधी साथीहरूले पनि जङ्गली मेयर, जङ्गली मेयर, जङ्गल जा भन्छ है। अब सहर पस्नुभयो मेयर साहब, अब उहाँ जङ्गली मात्रै होइन सहर पनि पस्नु भएको छ है। मेयर साहबले सही सत्य बोलेको चाहिँ उहाँले गरेकै हुन्छ। अब हेर्नुहोस्, पानी खुवाउँछु भनेर उहाँले चुनावमा गर्नुभएको छ, दुईवटा पाइप ल्याइसक्यो पानी यहाँ अझैसम्म खुवाइराख्नु भएको छ। यी मेरो घरमा अहिले चारवटा ट्याङ्की फुल फुल भरेर पनि ऊ मिटर यसो निभाउनु पर्छ, मिटरै निभाउनु पर्छ।
मिटरै निभाउनु पर्यो पानीको।
पानी आएको आएकै छ, अनि पानी उहाँ भरिएर गइसक्छ। अनि हो यस्तो भइरहेछ भनेदेखिलाई मेयर साहबलाई हामी यहाँ म रामबहादुर गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद, दुई हात जोडेर नमस्कार एकदम। यसरी चाहिँ सुख पाइरहेछ, दुःख छैन, दुःख छैन।
अब दाजु, तपाईँले अब ड्रेन चाहिँ तलसम्म बनाऊ भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँहरूको अध्यक्ष विवेक राईले चाहिँ अह हुँदैन, यो ठेकाबाट गर्नुपर्छ, यो कहाँ श्रमदानबाट गर्नु
हजुर हजुर
हुँदैन यो भनेर भन्नुभएको छ नि। अनि देला त तपाईँको अध्यक्षले तपाईँहरूको रिक्वेस्टलाई चाहिँ स्वीकार्ला?
यसमा नस्वीकारी हुन्छ हजुर। हाम्रो के अरे यस्तो हो हजुर, मेयर साहब भनेको 20 वडाको चाहिँ जो मेयर, 20 वडाको चाहिँ जो नगरपालिकाको चाहिँ जो उहाँको अधिकार एकदम। यो वार्ड अध्यक्ष भनेको त यो वार्डभित्रको मात्रै हो। अब उहाँ वार्डभित्रको राजा होला अरे, मेयर साहब त 20 वडाको राजा हो नि त। उहाँलाई हामी जनताले रिक्वेस्ट गरेपछि उहाँको हक अधिकार जहीँ पनि छ। वार्ड अध्यक्षको बरु उहाँको यही अधिकार यही वार्डमा मात्रै हुन्छ, अरू ठाउँ हुँदैन। अनि यस कारणले आफ्नो आफ्नो भूमिका निभाउनुपर्छ। हेर्नुहोस्, वार्ड अध्यक्षज्यूले चाहिँ म हात जोडेर भन्छु, उहाँले चाहिँ जो मेयर साहबसँग काँधमा काँध हातमा हात मिलाएर उहाँ मिल्नै पर्छ। किनभने हामी जनता मारमा पऱ्यौँ नि त। अब जनताले हेर्नुहोस् छिटो गरी अस्ति नै अब यो यसरी नबनाउने हो भने किन हामीलाई चाहिँ यो वाल भत्का किन यहाँ जग्गा निकाल भन्नुभयो त। अब हामीले त निकाल्यौँ, निकालेपछि उहाँले चाहिँ मेयर साहबको काँधमा लगाइदिनुहुन्छ। मेयर साहबको काँधमा जिम्मामा लगाइदिएर हुन्छ? उहाँलाई भोट दिएर जिताएको जनता हो नि हामी त। अनि जिताएको जनताले उहाँले त गर्नु पर्यो नि त। अब उहाँले त त्यसरी त अब मेयर साहबलाई आरोप लाएर हुँदैन, यो चलेन भन्छु हजुर म त। है
वडा अध्यक्षज्यूलाई आफ्नो चाहिँ ओहदाको काम गर्नुहोस् भन्न चाहनुहुन्छ तपाईँ?
भन्न चाहन्छु। अनि अघि म टिएलओको अध्यक्षसँग अघि त्यहाँ बैठक भयो। हेर्नुहोस् अध्यक्षज्यू, तपाईँले हाम्रो वार्ड अध्यक्षज्यूलाई हाम्रो कुरा भन्दा पनि तपाईँ टिएलओको अध्यक्षको कुरा खान्छ, तपाईँले चाहिँ तुरुन्तै हामी चाहिँ श्रमदानबाट बनाउने, हामी मेयर साहबलाई रिक्वेस्ट गरेर तपाईँले यो ठेकामा कहिले हो कहिले हो ढिलो, तपाईँले ल्याउला 10-12 जना चाहिँ त्यो के अरे लेबर ल्याउला त्यो ठेकदारले होइन, ठेक्का दिएपछि अनि कति महिना लाग्ला, महिनौ लाग्ला, हाम्रो मेयर साहबले त डाङडुङ लगिहाल्छ। अब यहाँनिर तपाईँको यहाँ पो अब तपाईँको यो पानी ट्याङ्कीको नाला छ भनेर यसो जनताले खन्यो होइन, श्रमदानले खन्यो, उँधो त डोजरले ड्वाङ ड्वाङ खन्छ नि त, डोजरले खनेपछि त छिटो हुन्छ। अनि छिटो फेरि शनिबार चाहिँ यति श्रमदाता आउँछ र डङ्की डङ काम हुन्छ नि त, फुल्ली काम छिटो। अनि हामीले विचार गरौँ त्यो वार्ड हाम्रो टिएलओको अध्यक्षसँग लु यो पाराले जानुपर्छ है अध्यक्ष, टिएलओको अध्यक्ष त फेरि मेरो त साइनाले छोरी पर्छ, ए छोरी के अरे मेयर साहबले सोध्छ तपाईँको वडा अध्यक्षलाई सोध्यो भन्दा सोधे भन्नुपर्छ, सोध्नु पनि पर्छ, तपाईँले सोध्नु, हामी त वडा अध्यक्ष थियौँ, हामी त्यो ठेक्कामा नगर्ने, हामी मान्नेवाला छैन, हामी श्रमदानबाटै गर्ने हाम्रो एरिया। तपाईँ त के आखिर 2 दिनको पाहुना हो, 2 वर्ष त तपाईँको कार्यकाल, 3 वर्ष त भइगयो, 5 वर्षमा त ऊ त रहन्छ नरहन्छ। हामी त यहीँको बासिन्दा हो नि त हजुर, हामी त यहीँको बासिन्दा, जीवनभरि यहीँको बासिन्दा हो हामी।
हामी त जीवनभरि रहन्छ,
अनि उहाँ त अब उहाँ घर कहाँ छ, उहाँ अध्यक्षज्यूको त हो कि, उहाँ त 2 वर्षमा त जित्यो भने त अथवा यहीँ बस्ला, हार्यो भने त उहाँ त जान्छ त। हामी चाहिँ उहाँको उसले हेरेर बसेर त भएन नि त, भएन नि त पत्रकारज्यू, मेरो भनाइ यस्तै हो हजुर।
भएन।
अनि त्यस
के छ त अनि तपाईँहरूले अब टिएलओसँग चाहिँ बैठक गरेर अब बाटो बनाऊ मेयर साहबको चाहिँ श्रमदानबाट भनेर भन्नुभएको छ, तपाईँहरूको अध्यक्ष भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर
श्रमदानबाट होइन, यो श्रमदान स्टन्टबाजी हो, यसले यसको काम छैन, श्रमदानबाट हुँदैन, यो ठेका लाउनुपर्छ भनिराख्नु भएको छ।
हजुर
तपाईँहरू फेरि श्रमदानबाट गरौँ गरौँ भन्नुभएको छ। मान्ला तपाईँहरूको अध्यक्ष? 10 नम्बरको अध्यक्ष मान्ला?
हेर्नुहोस् हजुर, जनता ठुलो कि
अध्यक्ष ठुलो
जनता ठुलो कि अध्यक्ष ठुलो? हामी जनताले भनेको नमान्यो भने उहाँ के को अध्यक्ष? अब हेर्नुहोस्, अब हामी जनताले भनेको उहाँले जसै गरी मान्नै पर्छ, यति मान्नु भएन भने
आफ्नो खुसी गरोस् उनले,
के अरे उहाँले मान्नु भएन भने यस्तो नि त के पत्रकारज्यू, हिन्दीबाट भन्छ नि एक लकडी क्या बलेगा एक रामको क्या चलेगा।
आफ्नो खुसी
अब हाम्रो भनाइ मान्दैन भने हाम्रो खुसीले लग्यो भने उहाँ हेरेको हेरेको हुनुहुन्छ नि, फेरि हामी लान्छौँ नि त।
बस्नु बस्नु
ल बस्नुहोस्, यता यता बस्नु, यता बस्नु।
बस्नु बस्नु न,
होइन नि, यहाँ बसेर बोल्नु न, बसेर
अनि यसो पत्रकारज्यू, म चाहिँ यसो भन्छु, म त मिडियामा पनि त्यति बोलेको छुइनँ कि पत्रकारज्यू, अब अलिअलि बोल्नु पनि आउँदैन, कामिन्छ पनि, अब सही सत्य बोल्नुपर्छ हो कि।
बस्नु बस्नु।
अब उहाँहरूलाई हामीले, उहाँहरू एमालेको हो, उहाँहरूलाई दोषेको नि, पार्टीलाई दोषेको नि होइन, तर पार्टीलाई दोषेको होइन भन्दाखेरि नि मैले हिजो पनि बोलेको छु, किनभने तपाईँको पार्टीले काम गर्दैन है हजुर।
अलिकति काम गरेन?
गरे कसरी गर्दैन भने नि हजुर, म प्रश्न पार्छु है, कसरी गर्दैन भने हेर्नुहोस् है, अहिले के अरे काङ्ग्रेस एमाले सरकारमा छ, माओवादी विपक्ष छ होइन। त्यो विद्युतको त्यहाँदेखि त्यो कुलमान घिसिङ माओवादी पार्टीको रहेछ नि त, उहाँ त पार्टीको मान्छे अब विद्युतमा छ नि त, उहाँले 18 घन्टा लोड सेडिङ हटायो नि त। उहाँ त अब कुलमान भनेको त तपाईँको 3 करोड नेपालीको कुल देउता, अब लोड सेडिङ हटाउने मान्छे त्यस्तो राम्रो मान्छे, अनि किन त्यो काङ्ग्रेस एमाले सरकार भएर यहाँ मुला कुलमानलाई निकालिदिउँ भनेर फात्त लातीले हानेर किन फुत्त निकाल्यो त? अब पार्टीले पार्टीकै मान्छे निकाल्छ भने पार्टीले कसरी काम गर्छ भनेर विश्वास गर्नु हो हजुर। म त यही भन्छु।
फेरि त्यही पार्टीले चाहिँ अहिले उनलाई कुलमान घिसिङलाई के जाति गरिराखेका छ,
अनि गरिरहेछ। अनि
भित्री हुलिराखेका छ, अहिले पसेको छैन त भित्री।
अनि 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 मेरो लाटो अनुभव है, लु लु कुलमानलाई त्यसरी निकाल्यो माओवादीको नेता रहेछ, लु एमालेको चाहिँ त्यो विद्युतमा हुन्थ्यो भने अनि एमालेको र के अरे माओवादी र काङ्ग्रेस मिलेर सरकार बनायो भनेदेखि त्यो एमालेकोलाई पनि निकाल्ने रहेछ नि त। अनि विकास गर्ने कसले?
कसले?
कसले त्यो लोड सेडिङ हटाउने कसले?
काम गर्ने मान्छे निकाल्दै फाल्दै।
काम गर्ने मान्छे निकालिदिइहाल्छ। अब हेर्नुहोस् है, अनि यसै कारणले मैले पार्टीको काम छैन भन्नुको कारण त्यो हो, तर पार्टीलाई मैले नराम्रो भनेको चाहिँ होइन है, पार्टीले उहाँले काम राम्रो गरिदिनु भएन।
भोलि गएर फेरि तपाईँहरूले अब मेयर साहबलाई चाहिँ समन्वय गरेर श्रमदानबाट अब हामी तल लान्छौँ, जनताभन्दा ठुलो अब वडा अध्यक्ष होइन भनिसक्नुभयो तपाईँहरूले होइन?
हजुर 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 हो, जनता जनार्दन हजुर, जनता
जनता जनार्दन मान्ला अध्यक्षज्यूले?
नमानी सुख छ। उहाँ अघि मैले भने नि हजुर, एक लकडी क्या बलेगा एक रामको क्या चलेगा। उहाँ
मान्ला बुवा, मान्ला भनिदिनुहोस्।
अब गर्ने भए हिजो अस्ति आएर नि यहाँ बाज्यो भन्थ्यो, के के गर्यो त्यो उनीहरू जान्दछ होइन।
जान्दछ,
तर यो वाल जुन डेन बनायो नि, अब भोलि त यहाँ मेयरले सक्नुहुन्छ यो वाल डेन भोलि सक्यो।
भोलि त सकियो नि, अब 5 दिनमा सकियो
सकिहाल्नुहुन्छ।
त्यो यो गेट छ नि, यो गेट त यहाँबाट मात्रै मान्छे पस्छ नि, यताबाट त पसेन नि।
52 मिटर।
अब त्यहाँ त्यो डेनमा तल त खोलेको छैन, बाढी आउँदा त त्यहाँको पानी त सबै यो बाटोतिर पसेर हाम्रो घरतिर पस्ने रहेछ।
पस्छ,
बर्खा पनि लाग्यो।
बर्खा लाग्यो सबै पानी हाम्रो घरतिर पस्छ।
पस्छ।
यो बर्खा यो बनाउँछ जस्तो मलाई लागेको छैन। अनि सहमतिले बनाऊ हौ सबैले भनेर कुरा गर्दै
भनेपछि तपाईँहरूको टिएलओमा बैठक भइसक्यो।
हामी सरसल्लाह गर्दैछौँ हजुर।
भइसक्यो।
अब के अरे बजेटबाट भन्दा पनि ठेक्कापट्टाबाट भन्दा पनि श्रमदानबाट छिटो हुने रहेछ, श्रमदानबाट लैजाउँ भनेर तपाईँहरू टिएलओ मिटिङ बसिसक्नुभयो।
हजुर हजुर हो।
भोलि भोलि कुरा गर्ने।
अनि मैले अघि टिएलओको अध्यक्षज्यूलाई के भने भने, लो अब हामीले उहाँले चाहिँ जो के अरे अध्यक्षज्यूले चाहिँ जो ठेकाबाट बनाउनु भने कहिले हो कहिले त्यो कुनो जुग हो, हामी चाहिँ आफ्नो बाटो आफै बनाउनु पर्छ। मेयर साहबलाई चाहिँ जो हामी सबै टोलवासी जुरुक्कै उठेर घर प्रत्येकको उठेर गएर लो मेयर साहब भनेर हात जोडेर चाहिँ जो हाम्रो यो श्रमदानबाटै बनाइदिनु हो भनेर रिक्वेस्ट गर्नुपर्छ भनेर यहाँ सल्लाह टिएलओको सल्लाह गर्दैछौँ। अनि टिएलओको सदस्य त्यहाँ कटवाल भाइ हुनुहुन्छ, अनि म, अनि टिएलओको अध्यक्ष उहाँ दाईको छोरी, अनि हामी यस्तो सल्लाह गऱ्यौँ। अनि अहिले बेलुकै दाइले भन्नुहुन्छ अहिले बेलुकै सूचना दिनुपर्छ यो घर टोलवासीलाई, भोलि बिहान त उठेर कहाँ जान्छ, कहाँ कहाँ पुग्छ, काम छ कहाँ कहाँ पुग्छ, मलाई
बिहान त अब कसको के के काम छ हिँडिन्छ। अहिले नै सबलाई टोलवासीलाई भनिराखेपछि त जानकारी दिएपछि त भोलि सबै भेला हुन्छ भनेर कुरा गरेको हामीले चाहिँ
जानकारी दिनु पर्यो, बेला हुन्छ। अनि
भनेपछि अब चाहिँ अब यो 52 मिटर त ठेकदारले गरेको भए त कम्तीमा पनि 5-6 महिना लगाउँथ्यो होला होइन?
लगाउने हजुर, अरे
तर श्रमदानबाट 5 दिनमा भोलिसम्म 5 दिन हुन्छ।
5 दिन हुँदैन होला, 3 दिन ए 4 दिन हुन्छ होला।
होइन। आज 4 दिन भएन,
आज 4 दिन हो, भोलि 5 दिनमा चाहिँ 5 दिनमा चाहिँ चट फर्काउने भयो।
ए आज 4 दिन हो, ए अनि
भनेपछि अब तपाईँहरूलाई चाहिँ किन कस्तो बजेटको विश्वास नलागेको हो?
बजेटको विश्वास नलागेको भन्दा पनि हजुर यस्तो नि त,
बजेटबाट काम अलिक ढिलो हुँदो रहेछ भन्ने कुरा बुझाइ भयो।
ढिलो हजुर हो ढिलो
बजेटबाट काम भएन, बजेट पनि यहाँ अहिले छैन भन्नुहुन्छ। अनि यहाँ काम त सबैले वाल भत्काइयो, वाल नभत्काएको भए त हामी मान्ने थियौँ, वाल छैन, वाल नभएपछि त्यो हुँदैन।
छैन। अघि बनाउनै पर्छ।
बनाउनै पर्छ।
अघि मैले भने जस्तो सल्लाह गर्दा गर्दै माझीले सल्लाह गर्दा गर्दै
मेयर साहबलाई रोही कराई गराउने अब भोलि।
रोही कराई बिन्ती गरेर दुई हात जोडेर बिन्ती गरेर हुन्छ कि मेयर साहब भनेको हाम्रो यहाँको के अरे अभिभावक हो, यहाँ धरान नगरको राजा उहाँ हो। अब वडा अध्यक्ष भनेको त वार्डको मात्रै हो। अनि त्यस कारणले उहाँलाई हामीले रोही कराई गरेपछि उहाँले चाहिँ बुझ्नुहुन्छ हाम्रो कुरा, अवश्य पनि बुझ्नुहुन्छ। यो चाहिँ
फेरि यो कुरा गरिराख्दा अस्ति नैको जस्तो चर्काचर्की पर्ला नि त, अध्यक्ष मेयरसँग चर्काचर्की पर्ला।
होइन चर्काचर्की होइन, चर्काचर्की पऱ्यो भने पनि उहाँ हार्नुहुन्छ, किनभने जनताले त मेयर साहबलाई के अरे मानिसक्यो, मानिसक्यो।
सम्पिया छन्,
अनि उहाँको के चलेर उहाँको के
उहाँले गर्दिन, नगरेपछि त मेयरलाई भन्नु पऱ्यो नि
अब मेयर साहबले भन्ला, उहाँले वडा अध्यक्षज्यूले भन्ला मेयर साहबलाई हप्काउला हो कि, मेयर साहबले भन्नुहुन्छ ओ विवेकजी तपाईँको जनता सबै मलाई चाहिँ रिक्वेस्ट गरिसक्यो दुई हात जोडेर, म के हेर्नु बस्नु, मेरो होइन यो 20 वार्ड धरान नगरपालिका, मैले गर्नु जनताले दुःख पखाएपछि मैले गर्नु कर लाग्दैन, तिमी के बोल्नुहुन्छ, ऊ बोल्नुहोस् जनतासँग भनिदिएपछि सक्यो कुरा,
भनेर भन्नु पर्यो।
सक्यो।
सक्यो कुरा। अनि त्यहाँदेखि हामीसँग बोल्नु आओस् न त वडा अध्यक्षज्यू,
वडा अध्यक्षज्यू
अनि हामी भन्छौँ। अनि मेयर साहबलाई अनि होइन आउनु त आएछ नि, तर गरिदिँदैन, उहाँ मेयर साहबको थाप्लामा हालिदिन्छ।
किन अहिलेसम्म आउनु भएको छैन र? तपाईँहरूको यो टोलमा आएको छैन?
यसो यसो अस्ति पहिला भत्काउने बेला आयो, त्यहाँदेखि त मैले देखाएको थिएन।
आएको छैन,
अनि हिजो अस्ति त्यहाँ बाँध्दाखेरि आउनुभयो, मेयर साहब र वार्ड अध्यक्षज्यू बाँध्दाखेरि आउनुभयो, त्यहाँदेखि मैले देखाएको छैन यहाँ।
आउनुभयो। मैले त पहिला यो तपाईँको यो पाइप तान्नु जाँदाखेरि बार बार यस्तो मिडियामा मलाई यसो साथीहरू, मिडिया साथीहरूले मलाई अन्तर्वार्ता लिनुहुन्थ्यो, तर मैले भन्ने गर्थेँ मेरो अन्तर्वार्तामा, मैले खालि हात जोडेर भन्ने गर्थेँ, अब मैले भोट हालेको विवेकज्यू, वार्ड अध्यक्षज्यू, विरोध नगर्नुहोस्, काँधमा काँध हातमा हात मिलाएर मेयर साहबसँग सल्लाह गरेर लाग्नुहोस् भनेर म चाहिँ उहाँलाई अब विरोध गरौँ भने आफ्नो वार्डको आफूले भोट हालेको मेयर हो, के अरे अध्यक्ष हो, अनि अध्यक्षज्यूलाई हामीले त्यो नराम्रो कुरा भन्ने कुरा आउँदैन भनेर हात जोडेर तपाईँले यसो नगरिदिनुहोस्, हामी एकसाथ मिलेर चाहिँ देश यो धरान बनाउनुपर्छ। अब देशको माया गर्ने मान्छे मेयर साहब, तिन कुनेमा काठमाडौँ तिन कुनेमा दुईजना मान्छे गोली हानेर मरियो नि, एउटा पत्रकार एउटा अर्को एकजना है। उहाँनिर ढुङ्गा टिप्नु गएको ठाउँमा त्यहाँ हामीलाई ब्रिफिङ दिँदा दिँदै भावुक हुनुभयो, हामीलाई पनि सबैलाई नराम्रो रुवाउनु भयो, आँसु आयो, एकजना बुढा मान्छे रोयो पनि बिचरा।
रुवाउनु भयो।
अनि सबैजना यसो आँखा पुछ्ने मात्रै थियो। अनि यस्तो चाहिँ जुन देशलाई जनतालाई माया गर्ने हाम्रो मेयर साहब, यस्तो मेयर साहब मैले दुनियाँमा काहीँ संसारमा देखिनँ। हाम्रो मेयर साहब एकदम क्लियर, एकदम राम्रो, भगवान् जस्तो हो। अनि एउटा बुढाले कृष्ण भगवान् भन्यो हो कि मेयर साहबलाई हो। अब यस्तो देश माया गर्ने, यस्तो जनता माया गर्ने, यस्तो मान्छे त भेट्दैन त लट्ट।
बुढो मान्छेले कृष्ण भगवान भनौँ के हो?
अनि अब उहाँले काम गरेको अनुसार त भगवानै हो नि।
भगवानै हो त हर्कसम्म।
अब सारा दुनियाँलाई पानी खुवायो, दुईवटा पाइपबाट ल्याएर है, पानी खुवाउने मान्छे के हो त? अब काकाकुल भएको मान्छेलाई पानी खुवाउने मान्छे भगवान् होइन त, तपाईँको भगवान् हो नि त नि। अब तपाईँको त्यो भन्नु सुहाउँछ उहाँ। अब हुन त भगवान् पनि मान्छे रूपी हो, बुद्ध भगवान् होस्, शिवजी होस्, यसो हेर्नु मान्छेकै रूप छ नि है। मेरो साहबलाई भगवान् भन्दा के फरक छ? उहाँले कामै राम्रो गर्नुभएको छ, उहाँलाई कुनै फरक छैन भगवान् भन्दा नि। भगवानै हो, भगवानै हो।
भगवान पनि त मान्छेले बनाएको हो नि,
मान्छे होइन, मान्छे भगवान्को रूप पनि त मान्छेकै रूप त छ नि, बुद्ध भगवान् मान्छेकै रूप छ।
मान्छेले बनाएको हो नि। अब
अनि
हाम्रो मेयर साहबलाई नि त अब जनताले बनाएको,
जनताले मेरो साहब बनायो, त्यस
यही धरानको जनता बाहिरको आएर त बनाएको होइन,
बनाएको होइन।
होइन।
यहीँ हामीहरूले बनाएको।
हो
बुवा कति वर्ष पुग्नुभयो?
म 81 वर्ष यो
81 वर्ष पुग्नु।
हजुर,
वैशाख 12 गते
81 वर्षको उमेर भइन्जेलसम्म अहिलेसम्म यस्तो मेयर चाहिँ देख्नु भएको थियो कि थिएन? जनतासँग जुझेर, जनतासँग लटपटिएर, धुलो हिलोसँग चाहिँ लतपतिएर काम गर्ने मेयर चाहिँ देख्नु भएको थियो थिएन?
पक्नुहोस्, मेयर भनौँ न पहिलाको प्रधान पञ्च भन्यो, पछि हिजो आज
पञ्चायत कालमा प्रधान पञ्च भन्थ्यो।
भए, तर उसले हातले देखाउँथ्यो प्रधान पञ्चले। हाम्रो यहाँ मेयरले चाहिँ आफै गर्नुहुन्छ त, सबै धुलै धुलो, सबै जनतासँगै गर्नुहुन्छ काम,
चिनिँदैन मान्छे, जनता हो कि मेयर हो?
चिनिँदैन।
होइन?
देख्नेले मात्रै चिन्यो, चिन्दैन।
चिनिराखेको छ, नचिन्नेले त उनीहरूको मेयर उनीहरूको खता रहेछ भन्छन् नि,
उनीहरूको ठेकदार छ हौ भन्छ त्यति हो।
ठेकदार रहेछ। तर ठेकदार पनि काम गर्दैन नि, यसो गराउँछ मात्रै नि त,
अब उहाँले काम गर्नुभयो हिजो, अस्तिको दिन नि काम गर्नुभयो,
काम गरेको गरेकै गरेकै।
थाक्दैन।
थाक्दैन ऊ, गरिराखे, नाच्न पनि तयार छ।
उनीहरूलाई बाहिर देशकोले झन् कति माया गरिरहेछ बाहिर देश।
भनेपछि अब बुवा टोलमा चाहिँ सबै सङ्गठन भएर अब चाहिँ श्रमदानबाटै बनाऊ भन्ने तपाईँहरूको योजना छ?
भोलि हुन्छ, भोलि कुरा अब मेयर साहबले भन्नु भएन भने चाहिँ अब के हुन्छ?
हजुर,
अब यति चाहिँ हात जोडेर मेयर साहबलाई भन्ने, हामीले सबले हात जोडेर मेयर साहबलाई भन्ने।
भन्ने
अब यो दिनदिनै बर्खा लाग्यो, यो भनौँ न जेठ अथवा यहाँ धरानमा मैदानमा चाहिँ पहाडमा जस्तो पानी परेर कुहिरो लाग्ने होइन कि पानी पर्यो सट्ट कुहिरो भएको छ, त्यो राम्रो छ। अब पहाडमा चाहिँ भने ऊ माथि डाँडामा कुहिरो कसरी लाग्छ त्यस्तै।
भनेपछि त्यस्तो छ
हजुर,
तपाईँको मेरो
तपाईँ हो तपाईँको।
हजुरकै। भनेपछि दाइ अब
अनि हजुर, अनि अब के अरे
त्यस्तो छ।
हेलो
बुढापाकाले भन्छ नि तपाईँ, गर्ने भन्दा गराउने ठुलो।
हजुर नमस्कार।
मेयर साहबले काम गराउने मात्रै होइन, गर्नु पनि हुन्छ, आफै खटेर गर्नुहुन्छ।
हजुर
अनि त्यस्तो हो। त्यस कारणले हामीले यो टोलवासीले चाहिँ हाम्रो चाहिँ मेयर साहबलाई धेरै धेरै बिन्ती चढाउनु पर्ने छ।
ए बस बस, यहाँ बाटो भत्किएर चाहिँ खतम छ।
त भोलि भोलि भन्नुभएको थियो, अब आज गरौँ भन्दाखेरि आज अब कतिखेर आउनुहुन्छ, अब हामीले यहाँ सल्लाह गर्दाखेरि लु भोलि अर्को भोलि नै राखौँ न त, त्यतिखेर आउँछ।
यहाँ बाटोको कुरा गर्दैछौँ हौ बत्ती।
टोलका जनता चाहिँ के भन्छ त?
टोलको जनता सबैजना यो श्रमदानबाटै गरौँ भन्छ, अलि छिटो हुने रहेछ, हामीलाई त ढिलो भइसक्यो।
हो।
अब वार्ड अध्यक्षज्यूले त उहाँको भनाइमा त कहिले हो कहिले हो नि, अब कति महिना लाग्ने हो, वर्षै लाग्ने हो कि के ठेकान भनेर टोलवासीहरू पनि सबै भनिराखेको छ। अनि हामी पनि अब त्यही छ, हामीले छिटो छरितो बलियो राम्रो होस् भइगयो भन्छ हामी चाहिँ। अब किनभने बर्खा लाग्यो, घर घर उहाँ दाइले भने जस्तो घर घर यस्तो गेटबाट पानी छिर्छ होइन। अब लो यो दिवाल लागेकोमा त त्यसले छेक्ला अरे, यहाँ त अब छेक्ने छैन।
भनेपछि अहिले बनिराखेको ड्रेन चाहिँ कतिको बलियो छ जस्तो छ त?
अहिलेको त एकदम बलियो आरसिटी भनेको यहाँ हो, आरसिटी यो रड लगाएर भनेपछि अनि धेरै बलियो नि हजुर। म त बलियो लाग्छ हजुर। आरसिटी ढलाइ गरेको भनेको त दह्रो हो बलियो। तल मेरो खेती कालाबन्जार हो, त्यहाँ खेतीमा त्यहाँ पैनी बनाएको छ, त्यो पैनीमा तपाईँको त्यो अब पैनीमा यस्तै गरेर बनाएको छ पैनी, यस्तै आरसिटी ढलाइ गरेर अनि यस्तै गरेर बनाएको छ। त्यो कति बलियो छ हो कि त्यस्तै, ओहो त्यो हाम्रो पैनी बना जस्तै बलियो बनाउनु भयो भनेर मलाई त अनि साह्रै राम्रो लाग्यो। यहाँको टोलवासीले पनि ओहो मेरो साहबले यस्तै बनायो भने त, यस्तै लगिदियो भने त राम राम, यो त कति पुस्ता जुग जाने, लु मेरो साहबलाई नै भन्नुपर्छ भनेर सबैजना टोलवासी भन्दैछन् हौ हजुर।
दाइ एउटा बिरामी अघि जानुभयो, भोलि मात्रै लाने भनेर
म चाहिँ मैले सुनेको थिएँ, उत्साहित छ एकदम, निस्किनुपर्छ भन्दैछ।
उत्साहित छन्, अब काम गर्नु पनि निस्किनुपर्छ भन्दैछन्।
अनि मैले नि भनेको छु हो निस्किनुपर्छ। के अरे मनमोहन अधिकारीले भन्थ्यो आफ्नो गाउँ आफै बनाऊ भने, आफ्नो घर अगाडि त्यहाँदेखि के यत्रो यसो हात बाँधेर बसेको, भुत्र हेरेको, निक्लिनुपर्छ भनेको नि, हात बाँधेर नबस्नु भनेको।
गएर यो गरीमा त त्यहाँ त सकिँदैन।
अनि अनि
भनेपछि यो अहिले बनिराखेको ड्रेनको चाहिँ लोभलाग्दो ड्रेन बनिराखेको कारणले चाहिँ
अनि यस्तो लोभ लाग्दो बनिरहेछ। अब हेर्नुहोस्, तल 1 मिटर राखेछ चौडा, माथि राखेछ 3.5 फुट, कत्रो पानी अड्छ त त्यहाँ, पानी ठुलो अड्छ। त्यस कारणले यहाँ बाटोमा नबग्ने खालका, त्यसमाथि अब के अरे ढक्कन लगाइदिन्छ हो कि, रड बुनेर ढक्कन लगाइदिन्छ उयो गणेशमान चोकको जस्तो। अनि कस्तो राम्रो सुन्दर हुन्छ हाम्रो टोल होइन। अनि त्यही हिसाबले अब त्यही हिसाबले बनाउनु पर्छ, त्यही मेयर साहबलाई चाहिँ रिक्वेस्ट गर्नुपर्छ। हामी सबैजना भनेर टोलवासी यहाँ सल्लाह गर्दैछौँ, टिलोको अध्यक्षलाई भनेको छु अब यहाँ प्रत्येक घरबाट बोलाउने मात्रै होइन, मान्छे नै फुतेर ल्याउने, त्यो आउनु नमान्नेलाई पनि भनेको छु।
सल्लाह गरेको
किनभने कोही कोही त अब त्यति चासो लिँदैन नि।
होइन है। अहिले बेलुकै भन्नु लाउने जम्मै, तर म चाहिँ हुँदिनँ है। आज फेरि दाइ खसेछ
ए
ए
खाम्ला बुढो
ओहो, ए खाम्ला कहाँ हो?
घङहरूमा,
यहाँ खाम्ला दाइ? अरे हो,
घङहरूमा लगेको चाहिँ खसेछ। अब बिहान चाहिँ म जान्छु, तर छोरी छ नि,
ए
छोरी छ बुवा।
छोरी छ।
अनि बुवा तपाईँहरू जस्तो वृद्ध बुवाको होइन मनमा चाहिँ किन बस्यो हर्क साम्पाङ?
यो केले बस्यो भन्दाखेरि काम गरिन्छ नि, जब कामले बस्छ नि त, काम छैन यताउति, कामै नै नगर्ने हो भने यो मान्छेले काम गर्दैन के हो भन्ने हुन्छ नि त।
कामले बस्यो।
अब उहाँको काम प्यारो छ सबै जनताको। अब अस्ति गए उहाँ पाइप तान्नु, कि म खुट्टा दुख्छ सकिनँ, 7,000 रुपियाँ सर्वदानको त्यो पाइप एउटा किन्नु मैले दिएँ।
ए एउटा पाइप किन्नु उहाँले दिनुभएको छ। उहाँको गोकुल गुरुङ नाम, अनि उहाँ उसको नाममा एउटा उल्याएको छ।
अनि अब साथीहरूले यताउति जाउँ भन्यो, फर्स्ट मेरो खुट्टा दुख्छ भने, अनि उनीहरूले पनि भन्यो खुट्टा दुख्ने मान्छे पत्थरमा लड्यो भने त सकिँदैन, चिप्ल्यो भने त जान्छ उँधो भनेर।
चिप्लिएर तल पुगिन्छ।
फेरि वहाँनिर भिड छ, पाइप तान्ने ठाउँ भिर पाखा छ।
त्यही हो, म चाहिँ भोलि हुँदिनँ। अब अहिले फोन गरेँ खामला दाइ खस्यो भनेर, म उता जान्छु, छोरी हुन्छ या भाइहरू हुन्छ
काम चाहिँ श्रमदानबाट गर्नु पर्यो।
ए अहिले हजुर,
ल ल हुन्छ,
ल।
ल ल हस् हजुर, हजुर हस् हजुर, धन्यवाद हजुरलाई पनि।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।